ए, त्यसपछि साहित्यतिर नि त्यसपछि अलि लेख्न थाल्नुभयो पछि?
मैले भने नि कलेज लेभलमा मैले त्यति लेखिनँ। त्यो चाहिँ कस्तो भयो भने अब सुरुमा त्यो बेला चाहिँ अब कति सालको कुरा, 67-68 म धरान बसेको हो।
ए।
त्यतिखेर म त्यही 15-16 वर्षको थिएँ, 16-17 वर्षको थिएँ होला होइन, 16। अनि त्यतिखेर चाहिँ अहिले त हुन त त्यो उमेरको भाइ बहिनीहरू धेरै नै अब पोख्त छन्, तर त्यतिखेर आफूलाई हामी चाहिँ मलाई चाहिँ लाग्छ म चाहिँ त्यति सानै थिएछु भनौँ न, म चाहिँ मलाई त्यति धेरै ज्ञान नरहेछ। अनि आफूले कुन विषय पढ्दाखेरि चाहिँ के हुन्छ त्यो पनि थाहा थिएन नि त, त्यो पनि थाहा थिएन।
हो।
अनि अब पछिबाट चाहिँ अन्त्यमा अब कलेज फेरि त्यो सालको लागि बन्द, एडमिसनै बन्द हुने बेलामा एडमिसन भएर पढ्दाखेरि चाहिँ म के पढिरहेको छु नै थाहा थिएन कि, त्यस्तो भएको हो कि खासमा चाहिँ।
मेरो पनि त्यस्तै भएको थियो।
अनि अब घरको जेठ आफूभन्दा अब हुन्छ नि अग्रजहरूले तैँले यो विषय पढ्यो भने चाहिँ यस्तो हुन्छ कसैले भनिदिनु भएको थियो भने चाहिँ हुन्थ्यो पनि होला होइन, त्यो थाहै थिएन। अनि अब त्यो त्यहाँनिर सर्कलै त्यस्तो भयो कि, अनि कविताहरू त्यतातिर मैले कलेज पढिन्जेल त्यस्तो खासै उ गरिनँ, सर्कल त्यो भएन। अनि त्यहीँ पछि बिस्तारै साथीहरूसँग घुलमिल हुँदै हुँदै त्यहाँको फेरि अर्कै खालके उमा म झुम्मिनु पुगेँ कि साथीहरूको सर्कल।